लुगा है धुन के साह्रो हत्ते, बल्ल है भई काम मेरो फत्ते। र अब हामी हान्दैछौँ लुगालाई रुममा डान्स। पानी खानु तिन धाराको, नलाउ माया धेरै टाढाको भने जस्तो कट्टुमै म त होइन काठमाडौँ भेली घुम्दै थिएँ। त्यो कारणले अब चाहिँ लुगा आइसकेको छ। अब चाहिँ कट्टुमा होइन पेनमै घुम्ने हो भनेर चाहिँ त्यसरी मैले सोच्दैछु। पूर्वदेखि लगभग लगभग 3 बाल्टी 5 बाल्टी जति भनौँ लुगा आइसकेको छ। र यो चाहिँ पूर्वको विराटनगर स्थित रहेको लुगा थियो। अनि यो चाहिँ मम्मी बुबाले पठाइदिनु भएको विराटनगरदेखि, किनभने म यो काठमाडौँ सिफ्ट भएको कारणले लुगा लगाउने पनि थिएन। कट्टुमै म त होइन काठमाडौँ भेली घुम्दै थिएँ। त्यो कारणले अब चाहिँ लुगा आइसकेको छ। अब चाहिँ कट्टुमा होइन पेनमै घुम्ने हो भनेर चाहिँ त्यसरी मैले सोच्दैछु। र बाँकी लगभग लगभग 3 बाल्टीदेखि 4 बाल्टी मैले लुगा धोइसकेको छु। आधी सुकाइसकेँ र आधी सुकाउँदैछु पनि। र अब बाँकी अझै एक बाल्टी छ। र पारीमा जङ्गलतिर, पारीको जङ्गलतिर धारा छ, त्यतातिर 3 धारा पनि भन्छ, रानीवन स्थित छु। र त्यहाँनिर चाहिँ एकदम यो जङ्गलको पानी एकदम प्योर स्वच्छ पानी आउने गर्दछ। र त्यहाँनिर चाहिँ म अब धुन जाँदैछु है त गाइजहरू। अझै एक बाल्टी छ लुगा। यता हेर्नुभयो भने जङ्गल पारीतिर यति कति आनन्द रमणीय दृश्य। यहाँदेखि हेर्नुभयो भने ऊ पारी न्याउली कराउँदैछ, काग कराउँदैछ होइन, हरियाली रङ्गी बिरङ्गी। ऊ पारी हेर्नुभयो भने पारी देख्दै हुनुहुन्छ भने सुनधारा अर्थात् धरहरा पनि देख्दै हुनुहुन्छ है त। ल गाइजहरू, ल अहिले म चाहिँ धारा जाँदैछु गाइजहरू लुगा धुनको लागि। एक बाल्टी अझै बाँकी। त्यतिखेर चाहिँ म धारा आइसकेको छु लुगा धुनको लागि। यो चाहिँ टक्क रानीवन छ, 3 धारा पनि भन्छ क्यार होइन। पानी खानु 3 धाराको, नलाउ माया धेरै टाढाको भने जस्तो लुगा धुन आइयो। लगभग लगभग यहाँ लुगा छ एक बाल्टी, 4 बाल्टी लगभग लगभग धोइसकेँ है त मैले, धोइसकिसक्यो। बाँकी अब एक बाल्टी मात्र हो। यति अन्तिम सकिसके पछाडि चाहिँ मेरो केही न केही गन्तव्य डेस्टिनेसन चाहिँ अन्त्य हुन चाहन्छ र मेरो पनि काम अलिअलि सकिन्छ, फत्ते फत्ते हुन्छ भन्न चाहन्छु है त ल। अनि यो चाहिँ 3 धारा माथि जङ्गल रहेको छ। यो चाहिँ सबै यहाँ कहिलेकाहीँ बाघहरू पनि देखाउँछ र बाघ होइन, बेङ्गल टाइगर पनि आउँछ भन्छ। अनि अहिले त झार्रा घुर्रा गर्दै पनि थियो राति, तर थाहा भएन मृग कराएको भनेको त लास्टमा बाघै पो कराएको रहेछ यहीँनिर। झन्डै सक्यो ल। ओके now start. के भन्छ यो लुगा धुने काम चाहिँ अब सुरु गर्दैछु है त मैले गाइजहरू। ल ट्याक्क मेरो अर्को पनि आइसकेको छ फेरि बाल्टीमा, हाम्रो रिबेस रिजन सरले ल्याइसक्नुभयो। सो यतिखेर चाहिँ म लुगा धुन स्टार्ट भइसकेको छ। सुरुमा पेनदेखि मैले स्टार्ट गरिसकेँ र अब हामी हान्दैछौँ लुगालाई रुममा डान्स। यस्तो यस्तो टक्क होइन, यस्तो यस्तो गरेपछि यस्तो रुममा डान्स यस्तो हानेपछि त लुगा एकछिनमा सकिन्छ गाइजहरू। रुममा डान्स। माइबेनी मेला के चिनो छोडौँ छुट्टिने बेला भने जस्तो चाहिँ बल्ल बल्ल एक बाल्टी लुगा चाहिँ धोइसकेको छु। अब लगभग लगभग मेरो काम फत्ते जस्तै भएको छ। लगभग 6 देखि 7 बाल्टी लुगा धोइसकेको छु, लगभग सकिसक्यो। अब चाहिँ काठमाडौँको काम मेरो यति नै होला जस्तो छ। लगभग लगभग लुगा धोइनु नै मेरो अन्तिम डेस्टिनेसन थियो। लगभग पूर्वदेखि आएको लुगा लगभग लगभग सकिसक्यो भनौँ है त गाइजहरू। ल ए लुगा है धुन के साह्रो हत्ते, बल्ल है भई काम मेरो फत्ते। हेर्नुहोस् गाईहरू, बल्ल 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 लुगा धुनु चाहिँ मेरो सफल भइसकेको छ र एक बाल्टी लुगा धोइसकेको छु। बाँकी लगभग लगभग 6 देखि 7 बाल्टी मैले फिनिसअप गरिसकेँ। अबदेखि कट्टुमा कुदिँदैन है त गाइजहरू, काठमाडौँ भेली अब कट्टुमा कुदिँदैन, अब पेनमा यी ह्यान्डसम ह्यान्डसम पेनमा पो कुद्यो त, ह्यान्डसम ह्यान्डसम पेनमा अनि लगाएर एकदम टक्कसितले हो नि त गाइजहरू। ल ठिक छ ल, ओके।